नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी रिफ्र्याक्सन अफ लाइटका बारेमा बुझ्नेछौँ। सो रिफ्र्याक्सन अफ लाइट भनेको के हुन्छ, हुन त हामी यो क्लास 8 मा पनि चर्चा गरेकै थियौँ, यहाँ हामी फेरि पढ्नेछौँ र यहाँ अझै पनि नयाँ टर्म्सहरू सिक्नेछौँ हामी नेक्स्ट भिडियोजहरूमा। सो अहिले हामी इन्ट्रोडक्सनको रूपमा रिफ्र्याक्सन अफ लाइट हाम्रो सेम रिफ्र्याक्सन अफ साउन्ड जस्तै यहाँ सेम डेफिनेसन छ कि the bending of light as it passes from one transparent medium to another medium is called refraction of light. So एउटा ट्रान्सपेरेन्ट मिडियमबाट अर्को ट्रान्सपेरेन्ट मिडियममा यदि हाम्रो लाइट पास गर्छ भने त्यसलाई हामी रिफ्र्याक्सन भन्छौँ। ओके, र यो पास गर्ने बेलामा हाम्रो लाइट अलि बेन्ड हुन्छ। यो कतातिर बेन्ड हुन्छ, कति एङ्गलले बेन्ड हुन्छ, त्यही हाम्रो स्टडी छ। यससँग रिलेटेड केही लजहरू हामी पढ्छौँ। सो यहाँ हामीले हेर्नु पर्दा हेरौँ कि यो रेड, ग्रिन र जुन हाम्रो ब्लू लाइट छ तिनीहरू यहाँ वाटरमा एन्टर गरेका छन्। यो तलको हाम्रो वाटर छ भने माथिको हाम्रो यो एयर छ। ओके, सो यसरी एन्टर गर्ने बेलामा हामी हेर्न सक्छौँ कि यो हाम्रो डाइरेक्ट स्ट्रेट लाइन हामी बनाउँछौँ भने यो त हाम्रो स्ट्रेट लाइन यसरी हुन्छ अलमोस्ट, हैन? तर हामी हेरौँ कि यो अलि बेन्ड भएछ। त्यस्तै हामी सबैको लागि पनि कोर्न सक्छौँ। यो पनि हाम्रो यसरी स्ट्रेट जान्थ्यो तर यहाँ यसरी बेन्ड भएको छ भने यता पनि हामी ब्लूको लागि पनि हेर्न सक्छौँ कि यसरी स्ट्रेट जान्थ्यो तर यसरी बेन्ड भएको छ। ओके, सो यो बेन्ड किन हुन्छ ती सबका बारेमा हामी नेक्स्ट भिडियोजहरूमा जब रिफ्र्याक्सन अफ लाइटका हामी कजेसहरू पढ्नेछौँ ती सबमा बुझ्नेछौँ। सो अहिलेको लागि हामी यति मात्रै बुझिराखौँ या ध्यानमा राखौँ कि एउटा मिडियमबाट अर्को मिडियममा यदि लाइट हाम्रो पास गर्छ भने वा एउटा ट्रान्सपेरेन्ट मिडियम भनौँ हामी, ओके, सो एउटा ट्रान्सपेरेन्ट मिडियम जसलाई हामी अप्टिकल मिडियम पनि भन्छौँ, यसका बारेमा हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। सो एउटा ट्रान्सपेरेन्ट मिडियमबाट अर्को ट्रान्सपेरेन्ट मिडियममा हाम्रो यदि लाइट पास गर्छ भने त्यहाँ बेन्ड हुन्छ अलि। र यो बेन्ड हुने जुन फेनोमेना छ यसलाई नै हामी के भन्छौँ, रिफ्र्याक्सन अफ लाइट। ओके, र एउटा कुरा हामी यहाँ नोट गरौँ कि यहाँ रिफ्र्याक्सन मात्रै भएको छैन, होइन, यहाँ हाम्रो रिफ्लेक्सन पनि भएको छ। सो जहाँ पनि हाम्रो रेयरर मिडियमबाट यसरी वा रेयरर मिडियम नभनिकन हामी इभन भन्न सक्छौँ कि जब दुईवटा मिडियममा हाम्रो यहाँ लाइट ट्रान्सफर हुन्छ भने लाइक हाम्रो पढाइँदैन कि यहाँ रिफ्लेक्सन पनि हुन्छ भनेर, तर रियल लाइफमा हामी हेर्छौँ भने यहाँ रिफ्लेक्सन पनि भएको हुन्छ र रिफ्र्याक्सन पनि भएको हुन्छ। किनभने कुनै एउटा सर्फेससँग हाम्रो ठक्कर खान्छ लाइट भने त्यहाँ रिफ्लेक्सन हुने चान्सेसहरू पनि हुन्छन्। सो पक्कै पनि यहाँ रिफ्लेक्सन पनि भएको छ हाम्रो, हेरौँ लाइट हाम्रो सेम मिडियममा रिटर्न भएको छ र यहाँ रिफ्लेक्सनका लजहरू फलो भएका होला जुन कि धेरै इजी छन्, हामीलाई याद पनि होलान्। ती लजले के भन्छन् कि हाम्रो एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्र्याक्सन हाम्रो सेम हुन्छन् र हामी हेर्न सक्छौँ कि यिनीहरू यहाँ अलमोस्ट सेम नै छन्। यो अलमोस्ट किन? किनभने मेरो ड्रइङ यति स्ट्रेट छैन, सो यो अलमोस्ट हामी सेम नै छन् भन्ने कुरा बुझ्न सक्छौँ। त्यस्तै तपाईँ सबैको लागि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ब्लूको लागि देखिएन किनभने ब्लू लाइट त्यति लाइक बढी यहाँ रिफ्लेक्ट भएको छैन अनि यहाँ हाम्रो जुन लाइट छ त्यो लाइटको ब्याकग्राउन्डको कारणले यो ब्लू लाइटको रिफ्लेक्सन पनि देखिँदैन। अझै डार्क भएको भए हामी देख्न सक्थ्यौँ। सो रिफ्लेक्ट त पक्कै पनि हुन्छ, कुनै लाइट धेरै बढी रिफ्लेक्ट हुन्छ भने कुनै लाइट धेरै थोरै रिफ्लेक्ट हुन्छ। ओके, सो यहाँ हामीले बुझ्यौँ कि रिफ्र्याक्सन अफ लाइटको मिनिङ के हुन्छ भने एउटा अझै कुरा हामी यही भिडियोमा सिकेर यसलाई अन्त गरौँ कि रिफ्र्याक्सन अफ लाइटमा हामी हेरौँ कि एउटा मिडियमबाट हाम्रो लाइट यदि पास भएर यसरी बेन्ड हुन्छ भने यदि सेम पाथ फलो गरेर हाम्रो अर्को यहाँ लाइक लाइट र यताबाट आउँथ्यो भने यो पनि सेम पाथ फलो गर्थ्यो। सो हामी हेरौँ कि यताबाट हाम्रो लाइट आएको भए यो हाम्रो एङ्गल अफ इन्सिडेन्स हुन्छ। यो धेरै अभियस कुरा छ, हामी बुझ्न सक्छौँ कि नर्मलसँग बनाएको जुन हाम्रो इन्सिडेन्ट रेको जुन एङ्गल छ त्यो हुन्छ एङ्गल अफ इन्सिडेन्स भने अर्को मिडियममा जब हाम्रो लाइट पास गर्छ भने फेरि नर्मलसँग बनाएको जुन एङ्गल हुन्छ त्यो हुन्छ एङ्गल अफ रिफ्र्याक्सन। सो हामी हेर्न सक्छौँ कि जब हाम्रो डेन्सर मिडियममा वाटरबाटै हाम्रो लेजर यसरी आएको भए यो हुन्थ्यो हाम्रो एङ्गल अफ इन्सिडेन्स र यो हुन्थ्यो हाम्रो एङ्गल अफ रिफ्र्याक्सन। सो यहाँ अलि पनि हामी सङ्कोच नराखौँ कि यहाँ हाम्रो ray of light reversibility follow गर्दैन, रिभर्सिबिलिटी यहाँ पक्कै पनि फलो भएको हुन्छ। हामी यहाँ लेख्छौँ reversibility of light, reversibility of light is always or it always holds. So यहाँ हामी इज हटाएर यहाँ लेखौँ अलवेज होल्ड्स, अलवेज होल्ड्स। यो रिभर्सिबिलिटी अफ लाइट हामी धेरै पहिला नै पढेको थियौँ, क्लास 6-7 मै पढेको थियौँ। सो यो कुरा हामी यहाँ बुझ्न सक्छौँ कि लाइट आफ्नो पाथ रिभर्स गरेर आउँछ भने कुनै नयाँ चेन्जेसहरू आउँदैन। यो रिभर्सिबिलिटी अफ लाइटले सेम यही कुरा भनेको छ कि यदि म तपाईँको मुख हेर्न सक्छु भने तपाईँ पनि मेरो मुख हेर्न सक्नुहुन्छ। ओके, यस्तो हुँदैन कि म तपाईँलाई देखिरहेको छु भने तपाईँ मलाई देख्न सक्नु हुँदैन। यो रिभर्सिबिलिटी अफ लाइटले यही भनेको छ हामीलाई।